नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम वैदिक ज्योतिष मार्गमा। कार्यक्रम प्रस्तोता आचार्य सोमनाथ शर्मा उपस्थित भइसकेको छु असोज महिनाको राशिफल कार्यक्रम लिएर। असोज महिनामा तपाईका लागि के कस्तो ग्रहहरूको योग रहेको छ अथवा कुन ग्रहले के फल बताउँदैछन् अथवा कुन ग्रहबाट के कस्तो समस्या उत्पन्न बन्न सक्छ, के के कुरामा सावधानी अपनाउने र कुन कार्य गर्ने, त्यसका लागि विस्तृत जानकारी हामी लिएर आएका छौँ। सर्वप्रथम असोज महिनामा पर्ने प्रमुख चाडपर्वहरूतर्फ लागौँ। असोज 1 गते शुक्रबार हरिपरिवर्तिनी एकादशी रहेकी छिन्। एकादशी व्रत बस्न सक्नुहुन्छ त्यो दिन र विश्वकर्मा पूजा पनि रहेको छ, साथै वास्तु दिवस पनि रहेको छ। त्यसै गरेर असोज 5 गते मङ्गलबार सोह्र श्राद्ध सुरु हुन्छ, पितृपक्ष प्रारम्भ हुन्छ र असोज 16 गते शनिबार इन्दिरा एकादशी व्रत रहेको छ। एकादशीको व्रत बस्न सक्नुहुन्छ, इन्दिरा एकादशी। त्यसै गरेर असोज 20 गते औँसी श्राद्ध, पितृपक्षको अन्तिम दिवस औँसी श्राद्ध, पितृ विसर्जन र सोह्र श्राद्ध समाप्त हुन्छ। र 21 गते बिहिबार घटस्थापना, नवरात्र प्रारम्भ हुन्छ। हामीले नवदुर्गाको आराधना पूजन गर्दछौँ तन्त्रोक्त तन्त्र साधनाका लागि पनि, त्यसै गरेर वैदिक साधनाका लागि, शक्ति साधनाका लागि नवरात्र विशेष रहेको छ। नवदुर्गाको पूजा गर्दछौँ, त्यसै गरेर रामायणको पाठ गर्दछौँ। यी आदि शक्ति उपासनाका लागि निकै नै महत्त्वपूर्ण दिन रहेका छन् नवरात्र 9 दिनसम्म। त्यसै गरेर 29 गते शुक्रबार विजयादशमी, टीका प्रसाद ग्रहण गर्ने, आशीर्वाद प्राप्त गर्ने, ठुला बडाबाट, पिताजीबाट, माताजीबाट, आफूभन्दा ठुला व्यक्तिहरूबाट आशीर्वाद ग्रहण गर्ने दिन निकै नै महत्त्वपूर्ण दिन र आशीर्वाद ग्रहण गर्ने दिन शुभ विजयादशमी। त्यसै गरेर हामीले देवी विसर्जन पनि त्यही दिन नै गर्दछौँ। र 30 गते शनिबार पापाङ्कुशा एकादशी रहेकी छिन्। एकादशी व्रत बस्नका लागि, पाप नष्ट गर्नका लागि पापाङ्कुशा एकादशी व्रत विशेष गरेर बसिन्छ। यी त भए असोज महिनाका प्रमुख चाडपर्वहरू। अब जाउँ असोज महिनाभरि ग्रहको परिवर्तन के कस्तो रहनेछ त्यसतर्फ हामी लागौँ। असोज महिनामा ग्रह गोचरको स्थिति के कस्तो छ त? असोज महिनामा सूर्य राशि परिवर्तन गर्नेछन्, कन्या राशिमा प्रवेश गर्नेछन्। असम्म सिंह राशिमा थिए भने अब कन्या राशिमा प्रवेश गर्नेछन्। बुध र मङ्गल ग्रह भने त्यही स्थानमा पहिलेदेखि नै बसिरहेका छन्। त्यसै गरेर शुक्र तुला राशिमा रहिरहेका छन् भने 15 गतेबाट स्थान परिवर्तन गरेर वृश्चिक राशिमा प्रवेश गर्नेछन् र शनि मकर राशिमा बक्री भएर पहिलेदेखि नै बसिरहेका छन् र बृहस्पति कुम्भ राशिमा पहिलेदेखि नै बसिरहेका छन् भने 15 गतेबाट बक्री हुँदै तपाईको मकर राशिमा प्रवेश गर्नेछन् देवगुरु बृहस्पति। र राहु द्वितीय स्थानमा र 2 वृष राशिमा र 8 अङ्कमा अथवा वृश्चिक राशिमा केतुको स्थान पहिलेदेखि नै बसिरहेका छन्। ग्रहहरू यसरी रहेका छन्। असोज महिनाको ग्रह गोचरको स्थिति यस प्रकार रह्यो। अब जाउँ चारवटा राशिलाई, यी 12 राशिमध्ये चारवटा राशिलाई उत्तम फल, धेरै राम्रो फल प्राप्त हुनेछ भने पाँचवटा राशिलाई मध्यम फल प्राप्त हुनेछ। त्यसै गरेर तीनवटा राशिलाई भने सामान्य फल प्राप्त हुनेछ यो असोज महिनाभरि। अब कुन कुन राशिलाई के कस्तो फल प्राप्त हुन्छ त्यसको लागि हामी मेष राशिबाट मीन राशिसम्म क्रमैले भन्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। केही प्रतिक्रिया भए पनि राख्न सक्नुहुनेछ। सर्वप्रथम मेष राशि। मेष राशिको राशि स्वामी हुन् मङ्गल देवता। मङ्गल ग्रह सेनापति ग्रहको रूपमा हामीले मान्दछौँ। कडा ग्रह, रक्त ग्रह, जुनै पनि कार्य कुशलतापूर्वक सम्पन्न गर्ने र कार्यलाई सम्पादन गर्ने ग्रहको रूपमा हामीले मङ्गल ग्रहलाई लिन्छौँ। मेष राशिका व्यक्तिहरूका लागि भने सूर्य षष्ठ स्थानमा बसिरहेका छन्। असोज महिनाबाट षष्ठ स्थानमा प्रवेश गर्नेछन् र शत्रुनाशः विजय प्राप्ति, सुख प्राप्ति भन्ने फल प्राप्ति हुन्छ। त्यो भएको हुनाले तपाईँको अझसम्म केही कार्यमा कसैद्वारा अट्किएको छ अथवा कुनै मुद्दा मामिलामा केही समस्या छ भने असोज महिनामा तपाईँलाई सपोर्ट मिल्नेछ। तपाईँका कार्यहरू सम्पादन हुँदै जानेछन्। लेखन क्षेत्रमा प्रवेश गर्ने, लेखन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने बुधको स्थितिले गर्दाखेरि केही सामान्य समस्या उत्पन्न बनाए तापनि यदि लागिरहने हो, निरन्तरता दिने हो भने कार्यमा सफलता भने अवश्यमेव मिल्ने देखिन्छ। केही सामान्य झमेला भने अवश्यमेव पर्न सक्छ लेखन क्षेत्र, बौद्धिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि। त्यसै गरेर कला कौशल क्षेत्रमा रहेका व्यक्तिहरूका लागि भने अलिकति सावधानीपूर्वक कार्य सम्पादन गर्नतिर लाग्नुहोला। कसैको बहावमा आएर, कसैको कुरामा आएर त्यसलाई सपोर्ट गर्ने, त्यसबाट केही प्रतिफल पाइन्छ कि भनेर अगाडि बढ्नुभयो भने तपाईलाई केही हानि हुन सक्छ। र दाम्पत्य जीवन, प्रेम सम्बन्धमा भने अलिकति सतर्क रहनुहोला। तपाईको कुराले अथवा तपाईको व्यवहारले अथवा कसैले कुरा लगाइदिएर पनि तपाईको दाम्पत्य जीवनमा केही उतार चढाव आउन सक्छ। प्रेम सम्बन्धमा केही मनमुटावहरू बन्न सक्छ। खानपानमा विशेष ध्यान दिनुपर्ने अवस्था रहेको छ भने धनस्थानमा राहु पनि रहेका कारणले गर्दा आर्थिक क्षेत्रमा तपाईले अलिकति सोचेर बुझेर कार्य गर्नुहोला। शुभ मुहूर्त, शुभ दिन हेरेर आर्थिकको कारोबार गर्नुहोला। र विद्या बुद्धि स्थानमा तपाईको सूर्य ग्रहको भाव रहेका कारणले गर्दाखेरि विद्या प्राप्ति गर्ने, विद्या पढ्ने, शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने राम्रो रहेको छ। सफलता मिल्नेछ। हिजो अस्तिका दिनहरूभन्दा आज मन प्रसन्न रहनेछ, पढ्न मन जानेछ, एकत्रित भइनेछ, कार्यमा सम्पादन पनि बन्ने देखिन्छ। बृहस्पतिको आधारमा वित्त लाभ भन्ने फल प्राप्ति हुन्छ। आर्थिक क्षेत्रमा तपाईँ व्यापारिक क्षेत्रमा हुनुहुन्छ, कार्यक्षेत्रमा हुनुहुन्छ र सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि मान सम्मानको योग बनेको छ र त्यसबाट तपाईँले वित्त लाभ, अर्थ लाभ प्राप्त गर्न सक्नुहुन्छ आफ्नो कार्य योजनाबाट। मेसिनरी सामानमा काम गर्ने व्यक्तिहरू अथवा मेसिनसँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ भने अलिकति सङ्घर्षपूर्वक तपाईँ अगाडि बढ्नुपर्ने देखिन्छ। मङ्गल ग्रहको स्थिति त राम्रै छ, त्यही पनि बोलीमा मिठासता र बोलीमा अलिकति सावधानी अपनाउनु भयो भने तपाईँका लागि ती कार्य व्यवसायबाट भने सोचे जस्तै फल प्राप्त हुन्छ। मेष राशिका लागि उत्तम फल बताइएको छ असोज महिनाका लागि। र त्यसै गरेर तपाईँको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ तपाईँको हरियो। र तपाईँले चाहिँ यो महिनाभरि यदि कुनै राम्रो कार्य गर्नुपर्नेछ अथवा कसैलाई ठुलो रकम दिनुपर्नेछ भने तपाईँले यमलाई सम्झेर अथवा ओम यमाय नमः यो मन्त्र जाप गरेर जति सकिन्छ 11 चोटि, 21 चोटि, 27 चोटि, 54 चोटि, 108 चोटि यो मन्त्र जाप गरेर बिहान उठेर नुहाइधुवाइ गरिसकेपछि यो मन्त्र जाप गर्नुभयो भने तपाईँको असोज महिना नै शुभ रहनेछ अथवा असोज महिनामा गरेका कार्यहरू पनि राम्रोसँग सम्पादन बन्दै जानेछन्। समग्र रूपमा भन्नुपर्दा असोज महिना मेष राशिका लागि उत्तम रहेको छ। वृष राशि, वृष राशिको लागि असोज महिना के कस्तो रहेको छ त? अब जाउँ राशिफलतर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि सूर्य पञ्चम स्थानमा, बुध र मङ्गल पनि पञ्चम स्थानमै रहेका छन् र सूर्यको आधारमा अर्थहानि भन्ने फल प्राप्ति हुन्छ। अलिकति आर्थिक कुरामा तपाईँले गर्ने जुन व्यापार बिजनेस छ अथवा जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रबाट तपाईँले अलिकति सतर्कता अपनाउनु पर्यो, त्यो क्षेत्रमा हेरेर कार्य सम्पादन गर्नु पर्यो र आर्थिक कारोबारलाई विशेष गरेर निगरानी गर्नु पर्यो। अनावश्यक रूपमा तपाईँको पैसा फस्न सक्छ हैन। तपाईँले कुनै वस्तुको लागि, कुनै कार्यका लागि, कुनै सामान, मेसिनरी सामानका लागि दिनुभएको रकम पनि नआउन सक्ने स्थिति बन्न सक्ला। त्यो भएको हुनाले अलिकति सचेत रहेर शुभ मुहूर्त हेरेर अथवा आफ्नो इष्टदेवता, यो असोज महिनाको इष्टदेवता हेरेर कार्य गर्नुहोला, सम्झेर कार्य गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। आर्थिकको लागि विशेष गरेर ध्यान दिनुहोला। विद्यार्थीहरूका लागि पढ्नमा मन अलिकता नजाला, त्यो भएको हुनाले पढ्नमा मन लगाउनु पर्यो। पढाइ सम्बन्धी ध्यान लगाएर पढ्नुहोला, किनकि मन अलिकता चञ्चल रहन सक्छ। प्रेम सम्बन्धमा केही मनमुटाव बन्न सक्छ। यदि सेयर मार्केटतिर हुनुहुन्छ, सेयर क्षेत्रमा प्रवेश गर्नुभएको छ भने पनि सोचेर बुझेर तपाईँले सेयर किनबेच गर्ने कार्य गर्नुहोला, किनकि शुक्रको स्थितिले गर्दाखेरि तपाईँलाई केही न केही समस्या उत्पन्न बन्न सक्छ। मङ्गलको स्थितिले रोग आदि भय हुन सक्ने स्थिति देखिन्छ। अलिकति खानपिनमा विशेष गरेर विचार पुर्याउनु होला। यदि सैनिक क्षेत्रमा प्रवेश गर्नुभएको व्यक्ति हुनुहुन्छ भने पनि यो बेलामा केही न केही समस्या उत्पन्न बनाउन सक्छ अथवा आर्थिकमा केही कमी न्यूनता आउन सक्छ। त्यो भएको हुनाले सोचेर बुझेर आर्थिक कार्य गर्नु पर्यो र आफू आफ्नो जुन चरित्र छ, आफ्नो जुन स्वभाव छ, त्यो स्वभावलाई आफूले पहिचान गरेर आफू सच्चरित्रवान बन्दाखेरि विशेष लाभदायी होला। र त्यसै गरेर राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूलाई पनि विशेष गरेर झमेला प्रदान गर्न सक्छ यो असोज महिना। अलिकता बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोला र कार्यक्षेत्रमा पनि स्थान परिवर्तनदेखि लिएर अनेक यावत समस्यामा पनि अलिकता सोचेर विचार गरेर निर्णय लिनुभयो भने तपाईको लागि राम्रो हुनेछ। सरकारी क्षेत्रमा प्रवेश गर्ने व्यक्तिहरूले पनि ध्यान दिनु पर्यो र त्यसै गरेर भौतिक क्षेत्रमा प्रवेश गर्ने व्यक्तिहरूले पनि, लेखन सम्बन्धी कार्य सम्पादन गर्ने व्यक्तिहरूले पनि विशेष गरेर आफ्नो कलामा, आफ्नो लेखनमा ध्यान दिनुपर्ने स्थिति रहेको छ। र त्यसै गरेर सरकारी ओहदामा काम गर्ने व्यक्तिहरूका लागि पनि केही न केही समस्या बन्न सक्छ अथवा कसैद्वारा आफू प्रताडित हुनुपर्ने स्थिति पनि आउन सक्छ। त्यो भएको हुनाले सजग रहनुहोला। सामान्य रहेको छ वृश्चिक राशि व्यक्तिहरूका लागि असोज महिना र तपाईँको शुभ अङ्क रहेको छ 5 अङ्क र शुभ रङ रहेको छ रातो। त्यसै गरेर तपाईँले यो महिनाभरिको इष्ट देवता हुनुहुन्छ तपाईँको इन्द्रदेव, त्यही भएर ओम इन्द्र देवाय नमः अथवा ओम इन्द्राय नमः यो मन्त्र जाप गर्नुहोला। कुनै कार्य विशेष गर्दै हुनुहुन्छ, कसैलाई ठुलो रकम दिँदै हुनुहुन्छ अथवा कहीँ जाँदै हुनुहुन्छ ठुलो स्थानमा भने आफ्नो इष्ट देवतालाई सम्झेर अगाडि बढ्नुभयो भने अवश्यमेव सफलता प्राप्त हुनेछ। मिथुन राशिका व्यक्तिहरूका लागि असोज महिना के कस्तो रहेको छ? अब जाउँ राशिफलतर्फ। मिथुन राशिका व्यक्तिहरूका लागि भने चतुर्थ स्थानमा सूर्य रहेका छन्, मङ्गल बुध पनि त्यहीँ रहेर युति भएर बसेका छन्। त्यसै गरेर शुक्र पञ्चम स्थानमा र बृहस्पति नवम स्थानमा र शनि अष्टम स्थानमा, त्यसै गरेर राहु व्यय स्थानमा। व्यय स्थानमा राहु बसेको छ। आर्थिकमा केही न केही समस्या बन्न सक्छ, विशेष सावधानी अपनाउनु होला। र सूर्यको स्थितिबाट रोगभय मानहानि भन्ने तपाईँलाई फल प्राप्त हुन्छ। अब खानपिनमा विशेष ध्यान दिनु पर्यो र पैतृक सम्पत्तिमा केही विवाद बन्न सक्छ, यो कुरालाई पनि विशेष ध्यान दिनु पर्यो र त्यस्ता कुराहरूमा अलिकति सोचेर बुझेर कार्य सम्पादन गर्नुहोला। अरूद्वारा आफू प्रताडित भइनुपर्ने स्थिति पनि आउन सक्छ। र शुक्रको स्थितिले पढाइमा मन जान्छ, पढाइ सम्बन्धी कार्यहरूमा राम्रो भए तापनि अलिकता प्रेम सम्बन्धतिर पनि झुकाव बढ्ने देखिन्छ। प्रेम सम्बन्ध दाम्पत्य जीवनमा मिठासता हुँदाहुँदै पनि पढ्ने विद्यार्थीहरूले भने विशेष गरेर पढाइ क्षेत्रलाई अलिकता बढी आकर्षित बनाउनुहोला, अलि बढी मेहनत गर्नुहोला। र त्यसै गरेर कला क्षेत्रमा हुनुहुने व्यक्तिहरूका लागि भने राम्रो योग रहेको छ। कला क्षेत्रबाट तपाईँले सोचे जस्तो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। अरू समस्याबाट, अरू कार्यबाट समस्या भए तापनि कला क्षेत्रका लागि भने निकै नै राम्रो देखिन्छ असोज महिना मिथुन राशिका व्यक्तिहरूका लागि भने। र सेयर मार्केटमा रहनुभएका व्यक्तिहरूले पनि राम्रोसँग बुझेर सेयर किनबेच गर्न सक्नुहुनेछ, लगानी गर्न सक्नुहुनेछ। तपाईँको शुक्रको स्थितिबाट धनागमन पुत्र लाभ भन्ने फल प्राप्ति रहेको छ र पुत्रबाट सुख प्राप्तिको योग पनि रहेको छ, सन्तानबाट सुख प्राप्तिको योग पनि रहेको छ। त्यसै गरेर राहुको योगले गर्दा, राहुको स्थानले गर्दाखेरि अलिकति आर्थिकमा समस्या बन्न सक्छ। आर्थिक क्षेत्रलाई विशेष गरेर ध्यान दिनुहोला र शत्रु पक्षबाट भने अलिकति बचेर बस्दाखेरि तपाईँको लागि निकै नै राम्रो हुने देखिन्छ। यदि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने पनि तपाईँको कार्यक्षेत्र प्रगति तपाईँको अग्रसर रूपमा बढ्नेछ भने लेनदेनको कारोबारमा भने विशेष सावधानी अपनाउनु होला। र सरकारी काजमा हुनुहुन्छ, सरकारी कार्यमा रहनुभएको छ, सरकारी क्षेत्रमा प्रवेश गर्नुभएको छ भने यो समय अलिकता सोचेर बुझेर कार्यहरू गर्नुहोला। तपाईँका कार्य सम्पादन नबन्नका लागि, कार्य सम्पादन रोक्नका लागि विभिन्न मान्छेको सहयोग पनि पुग्न सक्ला। त्यो भएको हुनाले आफ्नो कार्य क्षमतालाई अलिकता सोचेर बुझेर गर्नुहोला। अरूको भनाइमा लागेर अरूले के गर्छन् कसो गर्छन् भनेर भन्दैमा अरूको लयलमा लाग्ने काम बिल्कुल पनि नगर्नुहोला। मिथुन राशिका व्यक्तिहरूका लागि भने केही समस्या बन्न सक्छ असोज महिना 15 गतेबाट भने बृहस्पतिले पनि स्थान परिवर्तन गर्नेछन्, अलिकता समस्या बन्नेछ तपाईँको लागि बक्री हुँदै। र त्यसै गरेर शुक्रले पनि स्थान परिवर्तन गर्दैछन्, अलिकता समस्या बन्न सक्छ 15 गतेबाट उता भने अहिलेको समय मध्यम रहेको छ 15 गतेसम्म, त्यसपछिको समय भने अझै समस्या बन्न सक्छ, अलिकता सावधानी अपनाउनु होला। तपाईँको लागि शुभ अङ्क रहेको छ 4, रङ रहेको छ सेतो रङ र त्यसै गरेर इष्ट देवता रहनु भएको छ कुबेर देवता। कुनै पनि कार्य गर्नुभन्दा अगाडि ओम कुबेराय नमः यो मन्त्रलाई जाप गर्नुहोला 54 चोटि, सकिन्छ 108 चोटि, त्यो पनि सकिँदैन 27 चोटि मन्त्र जाप गरेर गर्नुभयो भने तपाईँको यो महिना सुखद रहन सक्ने देखिन्छ। अब जाउँ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि असोज महिना के कस्तो रहेको छ त? कर्कट राशिका राशि स्वामी हुनुहुन्छ चन्द्रमा। चन्द्रमा शीत कारक ग्रह र चन्द्रमा भनेको शान्त ग्रह, शुभ ग्रह र मिठासयुक्त ग्रहको रूपमा हामी मान्दछौँ, चिन्दछौँ र विभिन्न ग्रन्थहरूमा पनि उल्लेख रहेको छ। अब जाउँ कर्कट राशिका व्यक्तिहरूका लागि असोज महिना के कस्तो रहेको छ त? कर्कट राशि व्यक्तिहरूका लागि भने तृतीय स्थानमा तपाईँको सूर्य रहेको छ, धनप्राप्ति सुखम भन्ने तपाईँलाई यो फल प्राप्त हुन्छ।
तपाईको आर्थिक क्षेत्रमा पराक्रम जुन बढ्नुपर्ने पराक्रम हो, पराक्रम पनि बढ्नेछ। तपाईको सोचमा परिवर्तन आउनेछ। तपाईले गरेका कार्यहरूबाट पनि तपाई खुसी रहन सक्ने स्थिति रहेको छ, किनकि तपाईको सूर्यको दृष्टि पनि तपाईको नवम स्थानमा रहिरहेको छ। तपाईको कार्यक्षेत्रमा, तपाईले गरिरहेको करियर क्षेत्रमा पनि राम्रो सफलता प्राप्त हुनेछ। भने अलिकता तपाईले केतु र राहुको स्थितिले गर्दा धनको मामलामा, आर्थिकको मामलामा, व्यवसायको मामलामा भने अलिकता सोचेर निर्णय लिनुहोला। अलिकता आत्तिएर निर्णय लिँदाखेरि तपाईलाई घात पनि बन्न सक्छ केही अंशको रूपमा। र तपाईको मङ्गलको दृष्टिकोणले सुख श्री प्राप्तिको योग बनेको छ। सुख श्री प्राप्तिको योग, आर्थिकको उन्नतिको योग पनि रहेको छ। तपाईले गरिराख्ने जुन व्यवसाय छ त्यो व्यवसायबाट पनि तपाईलाई फाइदा हुने योग रहेको छ। यदि मेसिनरी सामान सम्बन्धी, फलाम सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने पनि तपाईलाई त्यसबाट तपाईले सोचे जस्तै परिणाम प्राप्त गर्न सक्नुहुनेछ। र कला क्षेत्रमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ भने तपाईले सोचे जस्तै परिणाम प्राप्त गर्न सक्नुहुनेछ, तर सावधानी भने अपनाउनु नै पर्ने देखिन्छ। सबै कुराहरू प्रष्ट रूपमा सेयर नगर्नुहोला, केही कुराहरू मनमा मनन गरेर विचार गरेर मात्रै प्रस्फुटित गर्ने काम गर्नुहोला। तपाईको सुखस्थानमा शुक्र रहेको छ। शुक्रको कारणले गर्दाखेरि तपाईँ यदि र बुधको कारणले गर्दाखेरि र शुक्रको कारणले गर्दाखेरि यदि तपाईँ सेयर मार्केटमा पनि प्रवेश गर्नुभएको छ भने सोचेर बुझेर कार्य गर्दाखेरि तपाईलाई सायद घाटा नहोला तपाईको कुण्डलीको आधारमा। र त्यसै गरेर तपाईको दशम स्थानमा शनि सप्तम स्थानमा गएर बसेका छन्। वैवाहिक जीवनमा केही समस्या उतार चढाव आउन सक्छन्, किनकि वक्री भएर शनि बसेका छन्। यो कुरालाई विशेष ध्यान दिनुहोला। र बृहस्पति 15 गतेबाट पनि तपाईको सप्तम स्थानमै जानेछन्। त्यो भएको हुनाले पारिवारिक कुरामा, दाम्पत्य जीवनका कुरामा भने अलिकता विचार पुर्याउँदाखेरि तपाईको लागि राम्रो हुनेछ। केही कुराहरू पनि पुरा नबताउनु होला अथवा आफ्नो मनमा रहेका कुराहरू सबै खोल्ने काम नगर्नुहोला। त्यो खोलेका कुनै कुराले पनि तपाईलाई कुनै समयमा गएर पछि गएर तपाईलाई समस्या उत्पन्न बन्न सक्छ। यो कुरालाई विशेष ध्यान दिनुहोला। र बृहस्पतिको आधारमा मृत्यु भय, पीडा यी आदि समस्या यी आदि फल तपाईलाई प्राप्त हुन्छन्। त्यो भएको हुनाले सोचेर बुझेर कार्य गर्नुहोला। र सूर्यको, बुधको, मङ्गलको र शुक्रको स्थिति राम्रा भएका कारणले गर्दाखेरि तपाईको समग्र रूपमा भन्नुपर्दाखेरि असोज महिना उत्तम रहेको छ। तपाईले गरेका कार्यहरूबाट सम्पादन बन्दै जानेछन्। 15 गतेबाट भने केही विशेष दाम्पत्य जीवन र मान सम्मान कार्यक्षेत्रलाई पनि विशेष ध्यान दिनुहोला। राजनीतिक क्षेत्रका व्यक्तिहरूले भने पनि यो समय चाहिँ तपाईलाई सपोर्ट मिल्नेछ। तपाईले गरेका कामहरूको प्रशंसा बन्नेछ र तपाईले सोचेको प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। र तपाईको शुभ अङ्क रहेको छ 3 अङ्क, रङ रहेको छ हरियो रङ। र तपाईले सम्झिनु पर्ने यो महिनाभरिमा कुनै कार्य गर्दै हुनुहुन्छ भने सम्झनु पर्ने इष्ट देवता हुनुहुन्छ वरुण देवता, जुन जलका मालिक हुनुहुन्छ वरुण देवता। ओम वरुणाय नमः यो मन्त्र जाप गरेर कुनै पनि कार्य सम्पादन गर्न सक्नुहुनेछ र तपाईको यो महिना पनि शुभ रहने देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि असोज महिना के कस्तो रहेको छ, अब जाउँ राशिफलतर्फ। सिंह राशि व्यक्तिहरूका लागि द्वितीय स्थानमा सूर्य प्रवेश गर्नेछन्। द्वितीय स्थानमा सूर्य हुनाले हानि, भय, धन सम्बन्धी कुनै न कुनै समस्या उत्पन्न बन्न सक्छ। तपाईले हिजो अस्ति गरेका कार्य, हिजो अस्ति दिएका रकमबाट कुनै न कुनै क्षति बिहोर्नु पर्ने स्थिति देखिन्छ। अलिकति सावधानी अपनाउनु होला। त्यसैगरी बुधको आधारमा धनलाभ, आर्थिक उन्नतिको पनि स्थिति देखाइएको छ। तपाईले गरेका जुन कार्य, जुन योजनाहरू छन् त्यो योजनाबाट पनि केही न केही कार्य गर्न सक्ने सोचाइहरू बन्नेछन्। आर्थिक कार्यमा तपाईलाई समस्या उत्पन्न बन्न सक्छ, तर बुधका आधारले भने तपाईको कृषि, चौपाया आदि कार्यहरूमा भने तपाईको त्यस क्षेत्र सम्बन्धी केही न केही प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। तर अलिकति सोचेर बुझेर कार्य गर्नुहोला। पैसा सम्बन्धी हिजो अस्ति दिएका पैसाहरू, रकमहरू छन् भने ती रकमबाट असोज महिनामा तपाईँलाई केही न केही धक्का लाग्न सक्ने अथवा कुनै कुनै समस्या बन्न सक्ने स्थिति भने अवश्यमेव हुने नै छ। अब जाउँ शुक्र। शुक्रको आधारमा तपाईँको सुख सौभाग्य प्राप्त हुन्छ। अलिकता पराक्रम पनि बढ्नेछ, आँट पनि बढ्नेछ, हिम्मत पनि बढ्नेछ र एउटा सपोर्ट पनि मिल्नेछ। यदि कला क्षेत्रमा प्रवेश गर्नुभएको छ भने अवसर प्राप्त गर्नुहुनेछ। र त्यसै गरेर तपाईको यात्राको योग पनि रहेको छ। केही क्षणिक यात्राहरू, स्थानहरूको भ्रमण पनि हुनेछ। प्रकृतिसँग साझेदारी गर्ने अथवा सामिप्यता बढाउने समय रहेको छ। मन खुसी र तपाईको प्रसन्न रहने देखिन्छ शुक्रको आधारमा भने। केतु र राहुको आधारमा अलिकता घरको कुरामा केही विवाद बन्न सक्छ, केही कुराको अभावको महसुस पनि बन्न सक्छ। यो कुरालाई अलिकता सावधानी अपनाउनु होला। कुनै कार्य गर्नु छ, भने अथवा कसैलाई केही बताउनु छ भने अलिकति सोचेर बुझेर हजुरले निर्णय गरेर भन्नुभयो भने ती कुराबाट तपाईँलाई समस्या नबन्ला भन्ने देखिन्छ। अलिकति सोचेर बुझेर ती कार्यहरू सम्पादन गर्नुहोला। त्यसै गरेर बृहस्पतिको आधारमा समस्याहरू उत्पन्न बन्न सक्छन्, किनकि बृहस्पति पनि 67 दिनसम्म वक्र हुँदै मकर राशिमा प्रवेश गरिरहेका छन्। त्यो भएको हुनाले अलिकति सावधानी अपनाउनु होला, अलिकति सावधानी अपनाएर कार्य गर्नुहोला, किनकि यसले गर्दा अलिकति वैवाहिक जीवनमा अथवा प्रेम सम्बन्धका कुराहरूमा मनमुटाव बन्न सक्छ, केही कुराहरू नमिल्न सक्छ, तपाईलाई समस्या उत्पन्न बन्न सक्छ। त्यो भएको हुनाले अलिकति विचार पुर्याएर यदि कार्य गर्नुभयो भने तपाईका लागि राम्रो हुन सक्ने योग देखिन्छ। तर दिमाग चाहिँ हरेक कार्यमा सोचेर बुझेर चाहिँ कार्य गर्नु पर्यो, त्यत्तिकै मनमा आएको भरमा यो भइहाल्छ भनेर चाहिँ नगरिदिनु होला। त्यसो गर्नुभयो भने तपाईको लागि राम्रो हुने देखिन्छ। शुक्रको स्थिति ठिक छ र बुधको स्थिति ठिक छ भने सूर्यको स्थिति तपाईलाई मध्यम रहेको छ भने बृहस्पतिको स्थिति पनि मध्यम रहेको छ। त्यो भएको हुनाले अलिकति सोचेर बुझेर कार्य गर्नु भयो भने अवश्यमेव पनि तपाईलाई असोज महिना शुभ नै हुन सक्ने देखिन्छ। शुभ अङ्क रहेको छ तपाईको 2, रङ रहेको छ सेतो। तपाईको इष्टदेवता हुनुहुन्छ चित्रगुप्त। चित्रगुप्तलाई सम्झेर ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई तपाईले कुनै पनि कार्य गर्दै हुनुहुन्छ, ठुलो रकम दिनै पर्ने स्थिति आयो भने तपाईले अवश्यमेव पनि ओम चित्रगुप्ताय नमः अथवा लामो यात्रा गर्दै हुनुहुन्छ भने पनि यसो चित्रगुप्तलाई हजुरले स्मरण गरेर अगाडि बढ्नुभयो भने तपाईलाई निकै नै राम्रो हुने देखिन्छ। र सूर्यदेवलाई पनि सम्झिन सक्नुहुन्छ, किनकि तपाईँको इष्ट देवता पनि तपाईँको राशिको स्वामी पनि सूर्यदेवता हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सूर्यदेवलाई पनि स्मरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब जाउँ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि भने असोज महिना के कस्तो रहेको छ? अब जाउँ राशिफलतर्फ। कन्या राशिका व्यक्तिहरूका लागि भने लग्नस्थानमा सूर्य, मङ्गल, बुधको युति रहेको छ। त्यो भएको हुनाले अलिकति विचार पुर्याउनु पर्ने स्थिति रहेको छ। सूर्यले गर्दा स्थानहानि भन्दछ। स्थानहानि भनेका कारणले गर्दाखेरि अलिकता तपाईँले गरेका विचार, तपाईँले सोचेका, मस्तिष्कमा सोचेका कुराहरू, ती कुराले अलिकता गलत निर्णय लिन सक्ने स्थिति पनि देखा पर्न सक्छ। त्यो भएको हुनाले विशेष विचार पुर्याउनु होला। बन्धनमा पर्न सकिन्छ, अलिकता डर पनि पैदा बन्न सक्छ। त्यसै गरेर शुक्रको आधारमा धन प्राप्तिको योग रहेको छ। अलिकता मार्केटिङ लाइनमा हुनुहुन्छ, आर्थिक क्षेत्रमा हुनुहुन्छ, सेयर बजारको क्षेत्रमा प्रवेश गर्नुभएको छ भने तपाईँलाई मध्यम फल प्राप्त हुनेछ, त्यसमा कुनै समस्या छैन। अलिकति सोचेर बुझेर लगानी गर्नुहोला, सोचेर बुझेर कार्यक्षेत्रमा प्रवेश गर्नुहोला। यदि लेखन सम्पादनका कार्यमा लाग्नु भएको छ भने त्यस क्षेत्रका व्यक्तिहरूले पनि अलिकति सङ्घर्ष गर्नुपर्ने स्थिति देखिन्छ। र वैवाहिक जीवनका लागि भने अलिकति सोचेर बुझेर डिसिजन दिनुहोला। वैवाहिक कुरामा कुनै कार्यहरू सम्पादन गर्नु छ अथवा केही कुराको डिसिजन बताउनु छ भने अलिकति सोचेर बुझेर गर्दा हजुरको लागि राम्रै हुन्छ। जे होस्, वैवाहिक जीवनबाट त्यति समस्या उत्पन्न नबन्न सक्छ तपाईको लागि, किनकि बाह्रको मालिक, तपाईको सप्तम स्थानको मालिक बृहस्पति रहेका कारणले गर्दाखेरि बृहस्पतिबाट रोग शोक आदि समस्या बने तापनि केही मिठासता भने, केही बौद्धिकता भने तपाईको वैवाहिक जीवनमा छाउने देखिन्छ। त्यो भएको हुनाले अलिकता प्रेम सम्बन्धमा रहनुभएका व्यक्तिहरूले र वैवाहिक जीवनमा रहनुभएका व्यक्तिहरूले केही कुरा डिसिजन लिनुभन्दा अगाडि अलिकति सोचेर बुझेर लिइदिनु होला र दिनुहोला। त्यसो गर्दा तपाईँको लागि राम्रो हुनेछ। यदि मेसिनरी सामानको व्यापार बिजनेस गर्नुहुन्छ भने पनि तपाईँले यो टाइममा अलिकता सोचेर बुझेर कार्यक्षेत्रमा प्रवेश गर्नुहोला। आर्थिकमा केही न केही समस्या उत्पन्न बनाइदिन सक्छ। तपाईँले बसेको ठाउँमा केही विवाद बन्न सक्छ। तपाईँले गरिरहेको कार्यमा पनि केही विवाद बन्न सक्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि सोचेर बुझेर बोल्नुहोला। त कुनै दिएको भाषणद्वारा अथवा कुनै बताइएको कुराद्वारा पनि विवादमा मुछिन सक्ने जस्तो स्थिति देखिन्छ। अलिकति सावधानी अपनाउनु पर्ने स्थिति देखिन्छ कन्या राशिका व्यक्तिहरूले यो असोज महिनाभरि। र त्यसै गरेर केतु र राहुको स्थिति हेर्दाखेरि परिश्रम गर्नुपर्ने, बढी परिश्रम गर्नुपर्ने, आफ्नो कार्यक्षेत्रमा अलिकति सजग भएर लाग्नुभयो भने परिश्रमको फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको समग्र रूपमा भन्नुपर्दाखेरि मध्यम रहेको छ कन्या राशि व्यक्तिहरूका लागि भने असोज महिना मध्यम रहेको छ र हजुरको शुभ अङ्क रहेको छ 1 र रङ रहेको छ, शुभ रङमा रहेको छ रातो रङ। रातो कपडा तपाईँले असोज महिनाभरि एउटा रातो रुमाल लिएर हिँड्नुभयो भने तपाईँको कार्यमा समस्या नहोला, कार्य सम्पादन बन्न सजिलो बन्न जाला। र त्यसै गरेर तपाईँले इष्ट देवता हजुरको इन्द्र हुनुहुन्छ, ओम इन्द्राय नमः यो मन्त्र जाप गर्नुहोला। कुनै ठुलो रकम दिनु छ अथवा लामो यात्रा गर्नु छ भने ओम इन्द्राय नमः यो मन्त्र जाप गर्नुभयो भने विशेष फलवती हुने देखिन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि भने असोज महिना के कस्तो रहेको छ? अब जाउँ राशिफलतर्फ।
तुला राशिका व्यक्तिहरूका लागि भने तपाईँको सूर्य द्वादश स्थानमा रहनेछन्। द्वादश स्थानमा रहने सूर्यले पीडा, भय, धन क्षय आदिको फल बताउँदछ। त्यो भएको हुनाले आर्थिक क्षेत्रमा निकै नै सोच्नुहोला। तपाईँले कुनै ठुलो रकम दिँदै हुनुहुन्छ अथवा कुनै कुरामा लगानी गर्दै हुनुहुन्छ भने त्यो लगानीबाट भोलि घाटा बेहोर्न नपरोस्, त्यो स्थिति आउन सक्छ। बिल्कुल हजुरले चाहिँ आर्थिक क्षेत्रमा विशेष ध्यान दिनुहोला। यदि वैदिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक रोजगारीको क्षेत्रमा हुनुहुन्छ भने पनि अलिकति पीडा समस्या उत्पन्न बन्न सक्छ। अलिकता तपाईँले गरेको कार्यबाट प्रशंसा नहुने अथवा तपाईँको कार्य फेरि पुनर्गर्नुपर्ने त्यस्तो स्थिति पनि बन्न सक्छ। अलिकता कार्यक्षेत्रलाई, अलिकति राजनीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले पनि अलिकति सोचेर बुझेर कार्यक्षेत्रमा सहयोगको कुराहरू भए, त्यसै गरेर कार्यक्षेत्रमा विवादका कुराहरू भए त्यसमा कस्तो डिसिजन दिने यसको बारेमा अलिकति सोचेर बुझेर डिसिजन दिनुहोला। त्यसै गर्दा तपाईँलाई राम्रो फल बन्ला। तर अलिकति समस्या उत्पन्न भइरहेको देखिन्छ तपाईँको गोचरको आधारमा भन्ने हो भने। र बृहस्पति तपाईँको चाहिँ पञ्चम स्थानमा रहेको कारणले गर्दाखेरि विद्या बुद्धि स्थानमा यदि विद्यार्थी वर्गहरू हुनुहुन्छ भने पढाइप्रतिको हिजो अस्तिभन्दा पढाइप्रतिको क्षेत्र राम्रो हुँदै जाने देखिन्छ 15 गतेसम्म भने 15 गतेबाट केही समस्या उत्पन्न बन्न सक्छ, किनकि वक्री भएर बृहस्पति फेरि पुनः मकरमा प्रवेश गर्दैछन्। त्यो भएको हुनाले विशेष ध्यान दिएर पढाइ क्षेत्रका विद्यार्थीहरूले अलिकति लगाव बढी दिनु पर्यो। र व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूले पनि कार्यक्षेत्रमा सोचेर बुझेर कार्यक्षेत्रमा प्रवेश गर्नु पर्यो, किनकि तपाईँको व्यय स्थानको मालिक खर्च स्थानमा, खर्च स्थानको मालिक खर्च स्थानमै गएर बसेको छ र सूर्यको पनि द्वादश स्थानमा बसेका कारणले गर्दाखेरि धनक्षय भन्ने फल प्राप्ति भएका कारणले गर्दाखेरि तपाईँलाई केही समस्या बन्न सक्छ। तपाईँले लगाउनु भएको लगानीबाट पूर्ण फल प्राप्ति नहोला अथवा तपाईँले सोचे जस्तो फल प्राप्ति बन्न नसक्ला। त्यो भएको हुनाले स्थिति, ग्रहको स्थितिको आधारमा तपाईँले आफ्नो सोचाइलाई परिवर्तन गर्नुपर्ने स्थिति देखिन्छ। त्यो भएको हुनाले शुक्रको आधारमा तपाईँको सुख, शत्रुनाश भन्ने फल तपाईँलाई प्राप्त हुन्छ। तपाईँका शत्रु पक्षका कुराहरूमा भने केही तपाईँलाई सपोर्ट प्राप्त हुन्छ, शत्रु पक्षहरू अलिकति परास्त हुँदै जाने देखिन्छ। र शुक्रको फल प्राप्ति तपाईँलाई कला क्षेत्रमा हुनुहुन्छ भने, अब सेयर मार्केटको बजारमा हुनुहुन्छ भने पनि सोचेर बुझेर कार्य गर्दाखेरि तपाईँलाई घाटा नहोला। त्यो भएको हुनाले विचार पुर्याएर कुनै पनि क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि अथवा कुनै पनि कार्य गर्नुभन्दा अगाडि विशेष ध्यान दिनुहोला। विद्यार्थी वर्गहरूले पनि पढाइको क्षेत्र राम्रै छ, मध्यम छ, अलिकति राम्रो बनाउनको लागि अझै परिश्रम गरेर अगाडि बढ्नुहोला। र राजनीतिक क्षेत्रका व्यक्तिहरूले पनि सोचेर बुझेर बोल्नुहोला। र धनागमन अथवा व्यापारिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूले कुनै पनि कार्य गर्नुभन्दा अगाडि कुनै तपाईँले सामानहरू, ठुलो सामानहरू ठुलो रकममा मगाउँदै हुनुहुन्छ भने पनि अलिकति विचार पुर्याएर राम्रो दिन पारेर त्यो दिनको कार्यहरू गर्नुभयो भने विशेष सफलता प्राप्त हुनेछ। वैवाहिक जीवनमा भने केही सामान्य मनमुटाव बने तापनि शुक्रको राम्रो योगले गर्दाखेरि सुख प्राप्ति, माधुर्यता, प्रेम, सद्भाव भने अवश्यमेव रहने देखिन्छ। तपाईँको शुभ अङ्क रहेको छ 3 अङ्क र तपाईँको रङ रहेको छ हरियो रङ। हरियो रङको कपडा अथवा रुमाल लिएर तपाईँले असोज महिना भरि यदि साथमा राख्नुभयो भने त्यसबाट पनि तपाईँलाई ग्रहको दोषबाट बच्ने देखिन्छ। त्यो कारणले त्यो कुरामा विशेष ध्यान दिनुहोला। र तपाईँले कुनै पनि कार्य गर्नुभन्दा अगाडि, कुनै पनि क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि वायु, ओम वायवे नमः, वायुलाई स्मरण गरेर, वायु देवतालाई स्मरण गरेर गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ असोज महिनाभरिको लागि। त्यो भएको हुनाले ओम वायवे नमः यो मन्त्र जाप गरेर सकिन्छ 11 चोटि, 27 चोटि, 54 चोटि, 108 चोटि जति सकिन्छ सम्भव भएसम्म बिहान यो मन्त्र जाप गर्नुभयो भने तपाईँलाई राम्रो हुने देखिन्छ। अब जाउँ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि असोज महिना के कस्तो रहेको छ त्यसको बारेमा हामी बताउनेछौँ। अब जाउँ राशिफलतर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि भने सूर्य एकादश स्थानमा रहनेछन्। आय स्थानमा धन प्राप्तिको योग बनेको छ। आर्थिक क्षेत्रमा, कार्यक्षेत्रमा तपाईँले सोचे जस्तै परिणाम प्राप्त गर्न सक्नुहुनेछ, तर सावधानी भने अवश्यमेव अपनाउनु पर्ने देखिन्छ, किनकि राहु र केतु लग्न स्थानमा केतु बसेका कारणले गर्दाखेरि अलिकति दिमागले धेरै कुराहरू सोच्न सक्छ। सबै कुरामा लगानी लगाउला अथवा कहिलेकाहीँ घाटा हुने चिजमा पनि लगानी लगाउन पर्ने स्थिति पनि बन्न सक्छ। यो कुरालाई विशेष ध्यान दिनुहोला। अलिकति सोचेर बुझेर मस्तिष्कलाई सकारात्मक को धारणाबाट अगाडि बढाउनु भयो भने तपाईँलाई पूर्ण सफलता प्राप्त हुने देखिन्छ। सूर्यको आधारमा धन प्राप्तिको योग बनेको छ र तपाईँको आय स्थानमा पनि सूर्य रहेका छन् र पञ्चम स्थानमा पूर्ण दृष्टि दिएका कारणले गर्दाखेरि विद्यार्थी वर्गहरूले पनि पढाइ सम्बन्धी पढाइको क्षेत्रमा सफलता प्राप्ति गर्ने योग रहेको छ। त्यो भएको हुनाले पढ्ने विद्यार्थीहरूले पनि विशेष गरेर पढाइको क्षेत्रलाई अझ मजबुत बनाउनु पर्ने समय आएको छ। र राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई एउटा मान सम्मान प्राप्त गर्ने योग देखिन्छ र राजनीतिक क्षेत्रबाट तपाईको बोली बिक्ने अथवा तपाईको बोलीमा प्रभाव बढ्ने र तपाईको कुनै कार्य सम्पादनबाट अरू व्यक्तिहरू आकर्षित हुने योग रहेको छ। त्यो हुनाले राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूले पनि अलिकति केही कुरामा आफ्नो अनुशासनमा, आफ्नो व्यक्तित्वमा पनि सावधानी अपनाउनु पर्ने नै देखिन्छ। अब जाउँ शुक्र। शुक्रको आधारमा धनागम भन्ने तपाईँको फल प्राप्ति रहेको छ। कहिलेसम्म भन्दाखेरि 15 गतेसम्म। 15 गतेबाट भने त्यसपछि अलिकति धनमा समस्या उत्पन्न बन्न सक्छ, किनकि तपाईँको शुक्र वृश्चिक राशिमा प्रवेश गर्नेछन्। त्यो हुनाले 15 गतेसम्मका लागि आर्थिक क्षेत्रका लागि राम्रो छ, पैसा क्षेत्रको लागि, व्यवसाय क्षेत्रको लागि, जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रको लागि राम्रो छ। 15 गतेबाट भने अलिकता धनका विषयमा, लगानीका विषयमा र व्यापारका विषयमा अलिकता सोच्नुपर्ने स्थिति भने तपाईलाई आउँछ। 15 गतेसम्म बृहस्पतिको स्थिति मध्यम छ, त्यसपछि तपाईको उता भने बृहस्पतिको स्थिति अलिकता समस्यामूलकै बन्ने सक्ने देखिन्छ। अलिकता सावधानी अपनाउनु होला। पराक्रम स्थानमा गएर तपाईँको बस्नेछन् बृहस्पति देवता शनिसँग युति भएर। त्यसै गरेर सप्तम स्थानमा राहु र केतुको योग रहेका कारणले गर्दाखेरि अलिकता सामान्य मतभेद भने दाम्पत्य जीवनमा अथवा प्रेम सम्बन्धमा बन्न सक्छ। तर सूर्यको स्थिति, मङ्गलको स्थिति, बुधको स्थितिले गर्दाखेरि माधुर्यता, सम्बन्धमा मिठासता भने छाउने नै छ। तर केही कुराले गर्दाखेरि मनमा केही खोट उत्पन्न बन्न सक्ने स्थिति भने बनाउँछ नै, त्यो पनि उत्तरार्धमा यो महिनाको अन्तिम अन्तिम समयमा अलिकति सावधानी अपनाउनु होला। आफ्नो कार्य क्षेत्रलाई विशेष गरेर विचार पुर्याउनु होला। कुनै कार्य गर्नुभन्दा अगाडि सोचेर बुझेर कार्य गर्नु पर्दछ, यो त सबैलाई थाहा भएकै कुरा हो। त्यही पनि तपाईँको लागि अलिकति सोचेर बुझेर गर्दा अझ राम्रोमा अझ राम्रो हुने देखिन्छ। र तपाईँको शुभ अङ्क रहेको छ 2 अङ्क भने रङ रहेको छ सेतो र तपाईँको इष्टदेवता हुनुहुन्छ यमदेव। यमलाई सम्झेर ओम यमाय नमः यो मन्त्र जाप गरेर कुनै पनि शुभ कर्म गर्नुभन्दा अगाडि, ठुलो रकम दिनुभन्दा अगाडि ओम यमाय नमः यो मन्त्र जाप गर्नुहोला, तपाईँलाई शुभ रहनेछ। र वृश्चिक राशिका व्यक्तिहरूका लागि भने यो महिना उत्तम नै रहेको छ। धनुराशि हुने व्यक्तिहरूका लागि के कस्तो रहेको छ असोज महिना? अब जाउँ राशिफलतर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि भने सूर्यको स्थिति दशम स्थानमा, त्यसै गरेर मङ्गल बुध दशम स्थानमा रहेका छन्। कार्यसिद्धि भन्ने फल प्राप्त हुन्छ र सुख भन्ने फल प्राप्त हुन्छ। तपाईँले गरेको कार्य जुन छ त्यो कार्यबाट तपाईँलाई सफलता प्राप्त हुन्छ। हजुरले सोचेको भन्दा पनि बढी परिणाम प्राप्त हुन सक्ने देखिन्छ। अलिकता कार्यक्षेत्रको जुन परिश्रम छ, मूल्याङ्कन छ, त्यसको सही निर्णय हुने बेला आएको छ अथवा मूल्याङ्कन हुने बेला आएको छ। कार्यक्षेत्रमा राम्रो छ। तपाईँले गरेको कार्यक्षेत्रमा अझै तपाईँको मस्तिष्कको सोचाइबाट अगाडि बढ्ने देखिन्छ। र त्यसै गरेर बुधको आधारमा सुखभोग प्राप्त हुने योग रहेको छ। तपाईँले गरेका कार्य वाणीबाट मान्छेलाई आकर्षित गर्न सक्नुहुनेछ। तपाईँको स्वरूपमा, तपाईँको बोलीमा मान्छेहरू आकर्षित बन्ने, तपाईँको कार्यहरू सम्पादन बन्दै जानेछन्। र यदि तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि यो समयमा तपाईँलाई एक प्रकारको ऊर्जा प्राप्त हुन्छ र आफूभन्दा ठुला बडाबाट पनि तपाईँलाई सपोर्टको एउटा माध्यम मिल्ने देखिन्छ। र घरको जुन आफूभन्दा ठुल्ठुला व्यक्तिहरू हुनुहुन्छ उहाँ व्यक्तिहरूसँग पनि सम्बन्ध त्यसै गरेर सहकार्य गर्ने समय रहेको छ। त्यो फल तपाईँलाई प्राप्त हुनेछ अथवा सम्बन्ध सहकार्य गर्ने सफलता प्राप्त तपाईँलाई हुनेछ। त्यसै गरेर शुक्रको आधारमा अलिकता धनागम भन्ने राम्रो फल प्राप्त हुँदाहुँदै पनि दुःख पनि फल प्राप्त रहेको छ। त्यो भएको हुनाले कष्टपूर्वक धनागम हुने देखिन्छ। अलिकति परिश्रम भने अवश्यमा गर्नुपर्ने नै स्थिति रहेको छ, किनकि शुक्रको स्थितिले गर्दाखेरि त्यो पनि 15 गतेसम्म मात्रै हो। 15 गतेबाट तपाईँको शुक्र फेरि द्वादश स्थानमा जानेछन्, त्यसबाट पनि तपाईँलाई केही राम्रो हुनेछ। भने यो महिनाको अन्तिम समयमा शुक्रको फल तपाईँलाई राम्रो प्राप्त हुन्छ भने त्योभन्दा अगाडि भने अरू ग्रहहरूको सूर्य ग्रह, मङ्गल ग्रह, बुध ग्रहहरूको भने राम्रो फल नै छ। तर शुक्रले गर्दाखेरि अलिकति दुःखपूर्वक धनागमन हुनेछ, धनागम बन्नेछ भन्दाखेरि अलिकति परिश्रम भने बढी नै गर्नुपर्ने देखिन्छ आफ्नो कार्यक्षेत्रमा। र त्यसै गरी सरकारी क्षेत्रमा प्रवेश गर्नुभएका व्यक्तिहरूले पनि मान सम्मान पाउने योग रहेको देखिन्छ। तपाईँले गरेको कार्यबाट पनि सबैजना प्रफुल्लित हुने र तपाईँलाई सपोर्ट गर्ने त्यस्तो योग रहेको छ। र राहुको कारणले गर्दाखेरि शत्रु पक्षबाट पनि केही सामान्य समस्या बने तापनि विजय भने अवश्यमै तपाईँको नै हुन्छ, किनकि सूर्यको स्थिति र मङ्गलको स्थिति आदि ग्रहको स्थितिबाट भने तपाईँलाई एक प्रकारको राम्रो योग बनेको छ, जुन योगले गर्दाखेरि तपाईँलाई सामान्य समस्याबाट डराइराख्नुपर्ने स्थिति भने अवश्यमेव छैन। र तपाईको शुभ अङ्क रहेको छ 1 अङ्क र रङ रहेको छ रातो रङ यो महिनाभरिका लागि। र इष्ट देवता हुनुहुन्छ सूर्य देवता। ओम सूर्याय नमः अथवा ओम घृणी सूर्याय नमः, यी दुईटा मन्त्रमध्ये जुन मन्त्र पनि हजुरले ठुलो कार्य गर्नुभन्दा अगाडि अथवा कहीँ लामो यात्रा गर्दै हुनुहुन्छ भने त्योभन्दा अगाडि र तपाईँले सोचेको मनबाट चाहेको कार्य गर्दै हुनुहुन्छ भने यो मन्त्र जाप गरेर गर्नुभयो भने अझ विशेष फलवती हुने देखिन्छ। र तपाईँको समग्र रूपमा भन्नुपर्दाखेरि धनुराशिका व्यक्तिहरूका लागि भने उत्तम नै रहेको छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि असोज महिना के कस्तो रहेको छ त? मकर राशि हुने व्यक्तिहरूका लागि भने सूर्यको स्थिति नवम स्थानमा रहनेछ। नवम स्थानमा रहेको सूर्यले कान्ति क्षय पाप बुद्धि भन्ने फल प्राप्त गराउँदछ। त्यो भएको हुनाले अलिकति कार्य क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ अथवा कार्यक्षेत्रमा काम गरिराख्नु भएको छ भने अलिकति सोचेर बुझेर कार्य गर्नुभयो भने तपाईँका लागि आगामी दिनका लागि भने अलिकति सहजता प्राप्त होला। र मङ्गल र बुधको स्थितिले पनि तपाईँलाई रोग भय धर्मलाभ भन्ने योग बनाइरहेको छ र धर्मप्रति भने अलिकति मन जानेछ र कार्यक्षेत्रमा भने केही सामान्य समस्या उत्पन्न बन्न सक्छ। आफूले गरेको कार्यक्षेत्रमा अलिकति सोचेर बुझेर कार्यक्षेत्रमा लाग्नुहोला, त्यसले गर्दा तपाईँलाई अलिकति सपोर्ट पनि प्रदान गर्नेछ। र तपाईँको आत्मबलमा पनि केही सामान्य समस्या उत्पन्न बन्न सक्छ। अझ आत्मबललाई प्रगाढ बनाउनका निम्ति भने कार्यक्षेत्रप्रति ध्यान दिँदा दिँदै पनि आफ्नो इष्ट देवतालाई स्मरण गरेर यदि कार्य गर्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। र त्यसै गरेर हजुरको बृहस्पतिको आधारमा भने धनलाभ भन्ने फल प्राप्त हुन्छ। त्यो पनि 15 गतेसम्म, 15 गतेबाट भने तपाईँको बृहस्पति मकर राशिमा प्रवेश गर्नेछन्। मकर राशिमा प्रवेश गर्नाले तपाईँलाई केही न केही सामान्य समस्या बन्न सक्ने स्थिति देखिन्छ बक्री भएर। त्यो भएको हुनाले वर्तमान समयमा धन लाभको स्थिति पनि बनिरहेको छ। परिश्रम गरे तापनि धन लाभ भने हुन सक्ने स्थिति बनेको छ, तर सुखरहित अलिकति बढी परिश्रम गर्नुपर्ने हैन, तपाईको धर्मप्रति आस्थावान हुनुपर्ने, त्यो हुँदाखेरि के हुन्छ भने ग्रहको स्थितिबाट फल प्राप्त बन्न सक्ने त्यस्तो योग बन्दछ। र पढ्ने विद्यार्थीहरूका लागि भने राहु रहेका कारणले गर्दाखेरि अलिकता पढाइमा ध्यान दिनुपर्ने स्थिति रहेको छ, किनकि अहिलेको समय भनेको अलि बाहिरी आवरणसँग बढी सामिप्यता हुन सक्ने त्यस्तो योग रहेका कारणले गर्दाखेरि आन्तरिक सामिप्यता आवश्यक रहेको छ। मन वचन कर्मद्वारा नै पढाइ क्षेत्रमा लाग्नुभयो भने तपाईँलाई सफलता प्राप्त होला। र केतुको स्थितिबाट धनको क्षेत्रमा केही सामान्य रुकावट भए तापनि 15 गतेसम्मको स्थिति बृहस्पतिका आधारमा भने तपाईलाई आर्थिक लाभ भने अवश्यमै गराउँदछ। यदि राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ भने अलिकता विवादास्पद बन्न सक्ने त्यस्तो समय पनि रहेको छ। अलिकति कार्य क्षेत्रमा तपाईँले गरेका कुनै भनेका कुनै वाक्यद्वारा पनि केही न केही समस्या उत्पन्न बन्न सक्ने, अलिकति बाणीमा पनि विचार पुर्याएर अगाडि बढ्नुभयो भने तपाईँको लागि विशेष राम्रो हुनेछ। अलिकति खानपिनमा भने विशेष सावधानी अपनाउनु होला मकर राशिका व्यक्तिहरूले। र यदि सामाजिक कार्यकर्ताको रूपमा हुनुहुन्छ अथवा चाहिँ तपाईँ कलाकार क्षेत्रमा प्रवेश गर्नुभएको व्यक्ति हुनुहुन्छ भने अलिकता यो समयमा पनि सङ्घर्षपूर्ण रूपमा तपाईँ अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ र सङ्घर्षपूर्ण भयो भने हजुरले सफलता प्राप्त गर्न सक्नुहुने स्थिति देखिन्छ। अलिकता अरूको कुरामा भन्दा पनि विशेष आफ्नो डिसिजनद्वारा अगाडि बढ्नुभयो भने यो समयमा विशेष श्रेयस्कर तपाईँलाई हुने देखिन्छ। र समग्र रूपमा भन्नुपर्दाखेरि मकर राशिका व्यक्तिहरूका लागि भने सामान्य नै रहेको छ। तपाईँको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, रङ रहेको छ तपाईँको पहेँलो रङ। र तपाईँले कुनै पनि कार्य गर्नुभन्दा अगाडि अथवा कुनै क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ अथवा ठुलो रकम दिँदै हुनुहुन्छ अथवा कुनै पनि फ्याक्ट्री वा कुनै पनि स्थानको सामान मगाउँदै हुनुहुन्छ भने शुभ दिन शुभ मुहूर्त पारेर अथवा आफ्नो इष्टदेवलाई स्मरण गरेर तपाईँले त्यो कार्य गर्नुभयो भने तपाईँको कार्य सम्पन्न बन्न सक्ने स्थिति रहन्छ। हजुरको इष्टदेवता हुनुहुन्छ इन्द्र, इन्द्रलाई सम्झेर स्मरण गरेर कुनै पनि कार्यहरू गर्नुहोला। प्रारम्भ गर्दाखेरि ओम इन्द्राय नमः यो मन्त्र 11 चोटि 27 चोटि अथवा यथासङ्ख्या आफ्नो इच्छा अनुसार सम्झेर कार्य गर्नुभयो भने कार्य सिद्धि हुन सक्ने स्थिति रहेको छ। अब जाउँ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि असोज महिना के कस्तो रहन्छ अथवा कुन कुन ग्रहहरूले कुन कुन फल प्राप्त गराउँदछन् र कुन कुन ग्रहहरूले कुन कुन फलमा समस्या उत्पन्न गराइरहन्छन् त्यसको बारेमा हामी विचार गर्नेछौँ। अब कुम्भ राशि हुने व्यक्तिहरूका लागि भने सूर्यको स्थिति अष्टम स्थानमा रहेका कारणले गर्दाखेरि रुग्णता भय रोगी बन्न सक्छन् व्यक्तिहरू। खानपिनमा विशेष गरेर सावधानी अपनाउनु पर्यो कुम्भ राशिका व्यक्तिहरूले। पेट सम्बन्धी समस्या उत्पन्न बन्न सक्छ।
अलिकता खानपिनमा विचार नपुर्याउनाले अलिकता स्वास्थ्य स्थिति बिग्रन सक्ने स्थिति पनि रहेको छ। र त्यसै गरेर बुधको स्थितिले धन आदिको लाभ प्राप्त हुने स्थिति रहेको छ। धनको जुन क्षेत्र छ, वाणीको जुन क्षेत्र छ, कला कुशलताको जुन क्षेत्र छ, व्यापारको जुन क्षेत्र छ, त्यसमा भने तपाईलाई सफलता प्राप्त हुन्छ। स्वास्थ्य स्थितिमा भने केही समस्या बन्न सक्छ भने धन स्थितिको कुरामा भने केही धनागमनको योग राम्रो योग रहेको छ। र तपाईको मंगल पनि सँगै युति भएर बसेका कारणले गर्दाखेरि मंगलको स्थितिबाट अलिकता समस्या उत्पन्न बन्न सक्छ। यदि मेसिन सम्बन्धी कुनै कारोबार काम गर्नुहुन्छ हैन, तपाईले फलाम सम्बन्धी कुनै कारोबारहरू काम गर्दै हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभएको छ, राजनीति क्षेत्रमा लाग्नुभएको छ भने अलिकता विवादमा आउन सक्ने स्थिति रहेको छ। अथवा तपाईलाई जुन रूपमा सपोर्ट गर्छु भनेर अगाडि बढिरहेका थिए ती सपोर्ट गर्छु भन्ने व्यक्तिहरूबाट पनि तपाईलाई धोका हुन सक्छ। अलिकता सोचेर बुझेर कार्यक्षेत्रमा प्रवेश गर्नुहोला अथवा जुन कार्य गर्दै हुनुहुन्छ सबैको विश्वास बिल्कुल पनि नगर्नुहोला यो समयमा। र वैदेशिक कारोबारमा रहेका व्यक्तिहरू अथवा वैदेशिक क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्र सम्बन्धी कुनै कारोबारमा रोकिएका छन् तपाईँका कार्यहरू भने अहिलेको वर्तमान समयमा केही हदसम्म तपाईँका कार्यहरू बन्नेछन्, सम्पादन हुनेछन्। तपाईँको लागि शुक्रको स्थिति सुख लाभ भन्ने फल प्राप्त रहेका कारणले गर्दाखेरि तपाईको करियर क्षेत्रमा भने तपाईको जुन क्षेत्रमा प्रगति गर्नुपर्ने हो त्यो क्षेत्रमा केही हदसम्म तपाईको राम्रो हुँदै जानेछ, सपोर्ट मिल्दै जानेछ। त्यो पनि 15 गतेसम्म। 15 गतेबाट भने तपाईको फेरि शुक्र वृश्चिक राशिमा प्रवेश गर्नेछन् र तपाईको चाहिँ दशम स्थानमा शुक्र प्रवेश गर्नेछन्। दशम स्थानमा शुक्र प्रवेश गर्नाले तपाईलाई केही कार्यसिद्धि भए तापनि केही न केही समस्या उत्पन्न बनाउन सक्ने देखिन्छ, सुखरहित समस्या उत्पन्न हुन सक्छ। त्यो भएको हुनाले सुख नै भएन भने जीवनमा केही पनि हुँदैन। त्यो भएर सुखी भएर कुनै कार्य गरियो भने बल्ल हामीलाई सुख प्राप्त हुन्छ। यी समग्र कुराले गर्दाखेरि कुम्भ राशिका व्यक्तिहरूका लागि भने मध्यम रहेको छ। विशेष सावधानी अपनाउनु पर्ने स्थिति पनि छ। अलिकति ध्यान पुर्याएर हरेक क्षेत्रमा व्यापारी हुनुहुन्छ तपाईँ, यदि लेखन क्षेत्रमा हुनुहुन्छ, यदि कला क्षेत्रमा हुनुहुन्छ भने पनि हरेक कार्यमा अलिकति सोचेर सम्झेर बुझेर गर्नुहोला। र सेयर मार्केटको लाइनको व्यक्ति हुनुहुन्छ, त्यस सम्बन्धी पैसा लगानी लगाउन चाहनुहुन्छ भने पनि तपाईलाई अलिकति राम्रै समय देखिन्छ 15 गतेभन्दा अगाडिको समय। त्यसपछि भने केही न केही समस्या बन्न सक्छ। अलिकति सोचेर बुझेर कार्यमा लाग्नुहोला। र हजुरको शुभ अङ्क रहेको छ 8 अङ्क, रङ रहेको छ रातो रङ। रातो रङको कपडा हजुरले रुमालको रूपमा पनि प्रयोग गर्न मिल्दछ, त्यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ यो महिनाभरि। र हजुरको कुबेर हजुरको इष्टदेवता हुनुहुन्छ। हजुरले कुबेरलाई सम्झेर कुनै पनि कार्य गर्नुभयो भने त्यो कार्य सम्पादन हुन सजिलो हुन्छ र कार्यको फल प्राप्ति हुन्छ, तपाईलाई त्यो फल प्राप्त हुन्छ। त्यो भएको हुनाले ओम कुबेराय नमः यो मन्त्र 11 चोटि 27 चोटि अथवा यथा सङ्ख्या हजुरलाई जति जप्न मन लाग्छ त्यति जपेर स्मरण गरेर कुनै पनि ठुलो कार्य गर्नुभन्दा अगाडि हजुरले यो कार्य गर्नुभयो भने तपाईको असोज महिना राम्रोसँग बित्ला। अब जाउँ मीन राशि। 12 राशिमध्ये अन्तिम राशि मीन राशिको राशिस्वामी हुनुहुन्छ बृहस्पति देवता। अब जाउँ मीन राशिका व्यक्तिहरूका लागि असोज महिना के कस्तो रहेको छ, कस्तो कस्तो फल प्राप्त हुन्छ र के के कुरामा सावधानी अपनाउनु पर्नेछ। मीन राशि हुने व्यक्तिहरूका लागि भने सूर्य सप्तम स्थानमा अर्थक्षति गमन, अनावश्यक भ्रमण हुने योग रहेको छ। अलिकता आर्थिक क्षेत्रमा पनि केही न केही समस्या उत्पन्न बन्न सक्छ, भ्रमण अनावश्यक हुन सक्छ, अलिकता सावधानी अपनाउनु होला। र त्यसै गरेर सूर्य र बुध मङ्गल तपाईको सँगै छन्, किनकि सूर्य मङ्गल बुध अहिले एउटै राशिमा छन् र सूर्य भर्खर असोजबाट कन्या राशिमा प्रवेश गरेका हुन् र बुध र मङ्गल पहिलेबाट यथास्थितिमै रहेका थिए। त्यो भएको हुनाले सप्तम स्थानमा सूर्य बुध मङ्गल तपाईँको रहेका छन् र बुधबाट पीडा भए पनि तपाईँलाई फल प्राप्त हुन्छ। त्यसै गरेर मङ्गलबाट धनहानि भन्ने फल प्राप्त रहिरहेको छ र शुक्रबाट विपत्ति धनक्षय भन्ने फल प्राप्ति भइरहेको छ। त्यो भएको हुनाले अहिलेको समयमा दाम्पत्य जीवनमा, विशेष गरेर दाम्पत्य जीवनमा रहनुहुने मीन राशिका व्यक्तिहरूले भने अलिकता विशेष गरेर सावधानी अपनाउनु होला। कुनै पनि घरायसी सम्बन्धी कुनै कुराहरू छन् भने पनि विचार गरेर बोल्नु होला, अलिकता तपाईँलाई समस्या बन्न सक्छ दाम्पत्य जीवनमा रहनुहुने व्यक्तिहरूका लागि। र त्यसै गरेर प्रेम सम्बन्धमा रहनुहुने व्यक्तिहरूका लागि पनि केही समस्या उत्पन्न बन्न सक्छ। सबै कुराहरू सेयर नगर्नु होला। सबै कुराहरू भनिरहँदाखेरि कहिलेकाहीँ ती कुराबाट आफूलाई पनि समस्या उत्पन्न बन्न सक्छ अथवा कसैका कारण आफ्नो घरमा केही समस्या उत्पन्न पनि बन्न सक्छ। कसैले केही कुरा सुनाइदिएर होस् वा कसैले केही कुरा लगाइदिएर होस्, यी आदि कारणले गर्दाखेरि विशेष गरेर दाम्पत्य जीवनमा रहनुहुने व्यक्तिहरूले र प्रेम सम्बन्धमा रहनुहुने व्यक्तिहरूले विशेष ध्यान दिनुहोला। र त्यसै गरेर कर्मक्षेत्रमा रहनुहुने व्यक्तिहरूले, जुन सरकारी कार्यक्षेत्रमा प्रवेश गर्नुभएका व्यक्तिहरूले पनि अलिकता सोचेर सम्झेर कुनै कुरा पनि डिसिजन दिनुभयो भने राम्रो हुन सक्ने स्थिति रहेको छ। नभए अलिकति विवादमा फस्न सकिनेछ, किनकि हाम्रो लग्न स्थानमा पनि पूर्ण दृष्टि दिएका कारणले गर्दाखेरि र बृहस्पतिको स्थितिले पनि देह पीडा, आर्थिकमा समस्या भएका कारणले गर्दाखेरि अलिकति आर्थिक क्षेत्रमा पनि रहनुहुने व्यक्तिहरूका लागि, व्यापारिक क्षेत्रमा प्रवेश गर्नुभएका व्यक्तिहरूले अथवा व्यापारिक लाइनमा हुनुहुन्छ, मेसिन सम्बन्धी काम गर्नुहुन्छ, त्यसै गरी फलाम सम्बन्धी कारोबार गर्नुहुन्छ भने यी जति पनि व्यापारका क्षेत्रहरू छन्, कृषि चौपाया सम्बन्धी कार्यहरू गर्नुहुन्छ भने यी सबै कुरामा वर्तमान समय असोज महिनाभरि तपाईँले सावधानी भने अवश्य अपनाउनु पर्नेछ। र शुक्रको स्थिति तपाईँको चाहिँ 15 गतेबाट शुक्रको स्थिति अष्टम स्थानमा अथवा वृश्चिक राशिमा प्रवेश र बृहस्पतिको स्थिति तपाईको मकर राशिमा वक्री भएर प्रवेश, त्यस स्थितिमा चाहिँ तपाईलाई भने केही राम्रो सफलता प्राप्त हुन सक्ने स्थिति रहेको छ। त्यो भएको हुनाले सुख लाभ प्राप्त हुन्छ शुक्रद्वारा र तपाईलाई चाहिँ त्यसै गरेर बृहस्पतिद्वारा पनि केही, हुन त बृहस्पति पनि शनिसँग वक्री भएर नै बस्नेछन्, त्यही पनि तपाईलाई चाहिँ आयस्थानमा रहने भएका कारणले गर्दा केही आर्थिक कारोबारहरू भने राम्रो हुँदै जानेछन्। व्यापारिक बिजनेसका सिलसिलाहरू भए ती भने केही हदसम्म राम्रो हुँदै जाने सक्ने देखिन्छ। यदि तपाई चाहिँ कारोबार सम्बन्धी, आर्थिक सम्बन्धी र सेयर मार्केटिङ सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने अलिकति विचार पुर्याउनु होला। अलिकति नसोचेर नबुझिकन तपाईँले चाहिँ सेयर लेनदेन गर्नुभयो भने त्यसबाट घाटा पनि बेहोर्नु पर्ने स्थिति रहेको देखिन्छ। तपाईँको लागि मीन राशि हुने व्यक्तिहरूका लागि भने सामान्य रहेको छ। त्यो भएको हुनाले अलिकति विचार पुर्याउनु होला हरेक क्षेत्रमा, कार्यक्षेत्रमा र राजनीति क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि अलिकति विचार पुर्याउनु होला। बोलीमा विशेष गरेर विचार पुर्याउनु होला। कुनै कुरा पनि डिसिजन तत्कालै नदिइहाल्नु होला, सोचेर बुझेर गर्नुहोला र आफ्नै समुदायबाट पनि आफैलाई पनि समस्या उत्पन्न बन्न सक्छ तपाईँको। त्यो भएको हुनाले त्यस्ता कुरामा अलिकति विशेष सावधानी यदि अपनाउनु भएन भने तपाईँलाई समस्या उत्पन्न बन्न सक्छ मीन राशिका व्यक्तिहरूका लागि। र पढ्ने विद्यार्थीहरूले पनि विशेष गरेर पढाइ क्षेत्रलाई अलिकति लगाव बढी पुर्याउनु पर्यो र पढाइ क्षेत्रलाई लगाव बनाउनुका साथसाथै अलिकता आफ्नो जुन स्वभाव छ त्यसमा पनि केही परिवर्तन, केही अनुशासनमा पनि केही परिवर्तन ल्याउनु पर्यो। त्यो गर्नाले तपाईँलाई सपोर्ट र सफलता प्राप्त हुन्छ। र शुभ अङ्क रहेको छ 7 अङ्क र शुभ रङ रहेको छ सेतो रङ तपाईँको यो महिनाको लागि। र इष्ट देवता हुनुहुन्छ वरुण देवता। ओम वरुणाय नमः। कुनै पनि कार्य गर्नुभन्दा अगाडि ओम वरुणाय नमः यो मन्त्र जाप गर्नुहोला। कुनै ठुलो रकम दिनु छ अथवा कुनै मेसिनरी सामानहरू ल्याउनु छ, ठुलो सामानहरू भने, र कुनै स्थानको प्रारम्भ गर्नु छ अथवा कुनै क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ भने अवश्यमेव पनि इष्ट देवतालाई नबिर्सिकन सम्झनुहोला। अथवा तपाईँले बृहस्पति देवतालाई पनि सम्झन सक्नुहुन्छ, बृहस्पति ग्रहलाई पनि सम्झन सक्नुहुन्छ अथवा भगवान विष्णुलाई पनि स्मरण गरेर कार्य प्रारम्भ गर्न सक्नुहुनेछ। र तपाईँको महिनाको लागि इष्ट देवता भने वरुण देवता नै हुन्। ओम वरुणाय नमः, ओम विष्णवे नमः यी मन्त्रमध्ये जुन मन्त्र पनि हजुरले 41 चोटि अथवा 51 चोटि अथवा 27 चोटि अथवा 108 चोटि जति सकिन्छ यथासङ्ख्या आफ्नो इच्छाद्वारा हजुरले गरेर कार्य गर्नुभयो भने अवश्यमेव पनि तपाईँलाई यो महिना सुखद रहन सक्ने स्थिति देखिन्छ। यी त भए 12 राशिफल। राशिफलले जे जस्तो भने तापनि कर्म गर्ने तपाईँले हो, हामीले हो। त्यो भएको हुनाले आफ्नो कर्मप्रति विश्वास गरौँ, कर्मप्रति लागौँ, दृढ निश्चयी बनौँ र सत्कर्ममा लागौँ। राशिफलले एउटा मार्ग देखाइदिने हो। हामी त्यो मार्गमा जुन समस्या छ त्यो समस्यालाई चाहिँ आफूले बुझेर अनि के गर्दा ठिक हुन्छ भन्ने डिसिजन लिएर अगाडि बढ्ने हो। ज्योतिष भनेको मार्ग हो। त्यही भएर ज्योतिषलाई नेत्रको रूपमा, वेदको षडङ्गमध्ये नेत्रको रूपमा लिइन्छ। नेत्रम उच्यते भनिन्छ ज्योतिषलाई, होइन? ज्योतिषम नेत्रम उच्यते भनिन्छ। त्यो भएको हुनाले ज्योतिष भनेको नेत्र हो। नेत्र भनेको आँखा, आँखाले के गर्छ? देखाउने काम गर्छ। त्यो भएको हुनाले हाम्रो जीवनमा के कस्तो समस्या आइपर्छ, जीवनमा के कस्तो कार्यहरू गर्नुपर्दछ अथवा कुन मुहुर्तमा के गर्ने भनेर जानकारी दिने पनि ज्योतिष शास्त्रले नै हो। त्यो भएको हुनाले ज्योतिष शास्त्र भनेको हाम्रो वैदिक वाङ्मयमा, परम्परामा निकै नै महत्त्वपूर्ण शास्त्र हो। हामीले विवाह गर्दा, व्रतबन्ध गर्दा, विद्या प्रारम्भ गर्दाखेरि, चूडाकर्म गर्दाखेरि अनि अन्त्यकर्म गर्दाखेरि पनि यस सबै कुरामा ज्योतिष शास्त्रको महत्त्व रहेको छ। हाम्रा 16 संस्कारहरू रहेका छन् हाम्रो वैदिक वाङ्मयमा। त्यो भएको हुनाले ज्योतिष शास्त्रले मार्ग देखाउने कार्य गर्ने हो। राशिफलले पनि तपाईँलाई यो यो ग्रहको सपोर्ट छ, यो यो ग्रहले यस्तो गर्नु भनेको कारणले गर्दा हामीलाई मार्ग देखाइदिने काम मात्रै गर्दछन्। तर गर्नुपर्ने त हामीले नै हो। तर हामीले पनि आफू पनि एउटा अनुशासनमा रहेर, आफू पनि नियममा रहेर यदि कर्म गर्ने हो भने अवश्यमेव पनि सफलता प्राप्त हुन्छ। राशिफलले जे जस्तो भने तापनि कर्मप्रति पनि आफू वफादार रहनुहोला, कर्मप्रति पनि आफ्नो अनुशासनमा रहनुहोला, लाग्नुहोला। सधैँ भगवानलाई सम्झिरहने, ग्रहलाई स्मरण गरिरहने र सबैलाई राम्रो सोच्ने व्यक्तिहरूलाई ग्रहहरूले पनि त्यति पिरोल्दैनन् भन्ने शास्त्रीय पनि मान्यता रहेको छ र यो शास्त्रमा पनि उल्लेख रहेको कुरा हो। त्यो भएको हुनाले सत्यम वदः, सत्य बोल, धर्मम चर, धर्ममा आचरण गर भनेर किन भनियो? आफूभन्दा ठुला बडालाई मान भनेर किन भनियो त भन्दाखेरि यही वैदिक वाङ्मयले सिकाएको कुरा हो के यो भनेको। हामीले सत्य बोल्नु पर्दछ, कसैलाई नराम्रो स्वभावले हेर्नु हुँदैन, कसैलाई नराम्रो व्यवहार गर्नु हुँदैन। किन बताइयो त भन्दा हाम्रो संस्कार हो नि त। हाम्रो संस्कारमा हामी यदि ठिक छौँ भने ग्रहले पनि हामीलाई त्यति समस्या बनाउँदैनन् भन्ने कुरा हजुरहरूले पनि विभिन्न ग्रन्थहरूमा पढ्न सक्नुहुनेछ। र यो हाम्रो विभिन्न शास्त्रहरूमा पनि बृहत संहिता आदि ग्रन्थ, ज्योतिष दर्पण आदि जति पनि ग्रन्थहरू छन्, पाराशरका, भृगु संहिता यी आदि ग्रन्थहरूमा पनि सत्य व्यक्ति छ, सधैँ उपासना गर्छ, भगवानको आराधना गर्छ भने त्यस्ता व्यक्तिलाई पनि केही हदसम्म कम मात्रामा ग्रहहरूले दुःख दिन्छन्। दुःखै नदिने अथवा ग्रहै नलाग्ने भन्ने कुरा त होइन, केही हदसम्म कम मात्रामा प्रवेश गर्छन् अथवा दुःख दिन्छन् भन्ने कुराहरू हो। त्यो भएको हुनाले सत्य बोल्नुहोला, धर्ममा आचरण गर्नुहोला, आफ्नो नियममा पूर्वक अनुशासनपूर्वक विद्यार्थीवर्गहरूले पढाइ क्षेत्रमा लाग्नुहोला, राजनीति क्षेत्रहरूमा लाग्नुभएका व्यक्तिहरूले भने देशको स्थितिलाई, देशलाई सकारात्मक ऊर्जातिर प्रवेश गराउनुहोला, देशलाई एउटा नयाँ अवतरण दिनुहोला, नयाँ आकार दिनुहोला। र बौद्धिक वर्गमा शिक्षक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले पनि शिक्षा क्षेत्रबाट एउटा नयाँ उच्चतामा नेपाललाई कसरी पुर्याउने त्यो विषयमा सोच्नुहोला। र त्यसै गरेर कर्म गर्ने व्यक्तिहरूले जुन व्यापार व्यवसाय गर्दै हुनुहुन्छ उहाँहरूले आफ्नो कार्यद्वारा कसरी हामीले चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई सेवा पनि गर्दै र आफ्नो कार्य पनि गर्दै अगाडि बढ्न सकिन्छ, यो कुरालाई विशेष विचार पुर्याउनु होला। किनकि यो जीवन भनेको अस्थायी जीवन हो, किनकि जीवन कहिले पनि स्थायी हुँदैन। यो हाम्रो यो हामी जुन पृथ्वीमा छौँ, अहिले पृथ्वीमा पनि हामी अस्थायी रूपमा आएका छौँ। फेरि कुनै दिन हामी यहाँबाट परमपद हुनुपर्छ अथवा चाहिँ मोक्ष हुनुपर्छ अथवा निर्वाण जे भने पनि हजुरले बुझ्न सक्नुहुनेछ, हामी यहाँबाट छुटकारा हुनैपर्छ। त्यो भएको हुनाले यो अस्थायी जीवनमा आएर पनि ईर्ष्या, द्वेष, घमण्ड हैन, यो किन कुनै आवश्यक छैन यो। त्यो भएको हुनाले मान्छेले आफ्नो स्वभावलाई आफै परिवर्तन गर्ने हो। तपाईँको स्वभावलाई कसैले आएर परिवर्तन गरिदिने होइन। तपाईँलाई कसैले अथवा कुनै व्यक्तिले भन्ला तपाईँको स्वभाव यो गलत छ, तपाईँले यो स्वभावलाई परिवर्तन गर्नुहोस् भनेपछि तपाईँले बुझ्नु पऱ्यो, ए यसो भए मेरो स्वभाव यो गल्ती रहेछ, मैले यो कुरालाई चाहिँ सुधार्नुपर्छ भनेर तपाईँ सुधार्न तपाईँ आफै लाग्नुपर्ने हो। उसैले आएर सुधार्न सक्दैन, तपाईँ आफै भित्रबाट मबाट जुन आत्मतत्त्व छ त्यो आत्मतत्त्वबाट सुध्रिनुपर्ने स्थिति आउन सक्छ। त्यो भएको हुनाले सत्य बोल्नुहोस्, राम्रो बन्नुहोस्, सबैको मिठो बन्नुहोस्, सत्यवादी बन्नुहोस्, यही शुभकामना छ। र विजयादशमी पनि रहेको छ यही महिनाभित्र, शुभ विजयादशमीको हजुरलाई पनि शुभकामना छ। वैदिक रहस्य विज्ञानको टोलीबाट पनि हजुरलाई शुभकामना छ। र धर्म सम्बन्धी, संस्कार सम्बन्धी र कुनै पनि उपासना सम्बन्धी, कुनै शुभ मुहूर्त सम्बन्धी र राशि परिवर्तन सम्बन्धी हामीले विभिन्न भिडियोहरू बनाएर यहाँ वैदिक रहस्य विज्ञानमा हाल्ने गर्दछौँ। हजुरले पनि सुझाव दिन सक्नुहुनेछ। कुनै त्यस्तो शङ्का लागेका विषय छन् भने पनि हजुरले त्यहाँ प्रश्न पार्न सक्नुहुनेछ अथवा केही कमी जस्तो महसुस भएको छ भने पनि उल्लेख गर्न सक्नुहुनेछ। किनकि सबैले सबै कुरामा प्रस्फुटित हुने अथवा सबैले सबै कुरा सर्वज्ञ हुने भन्ने कुरा छैन। यो पनि अध्ययनकै क्रम हो, एउटा जीवन पनि एउटा अध्ययन नै हो। हामी अध्ययन गरेरै हिँडिरहेका छौँ, अझै अध्ययनका श्रृङ्खला धेरै नै बाँकी छन्। मरण हुनुसम्म पनि मान्छेको अध्ययन नै हुन्छ, एउटा जीवन सिकाइ नै हुन्छ। त्यो भएको हुनाले केही त्यस्तो कमी कमजोरी पाउनु भएको छ भने निर्ढुक्क हजुरले कमेन्ट गर्न सक्नुहुनेछ, राय सल्लाह दिन सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ र सब्सक्राइब गरेर पनि सहयोग गरिदिन हुन सक्नुहुनेछ। यति भन्दै कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। राशिफल कार्यक्रमदेखि पुनः फेरि आगामी नवरात्रको बारेमा, नवरात्रमा कसरी पूजा गर्ने, नवरात्रको उपासना कसरी गर्ने त्यसको बारेमा हामी जानकारी दिनेछौँ र लक्ष्मी पूजाको बारेमा, त्यसै गरेर तपाईको पञ्चमहापुरुष योग कुन कुन ग्रहलाई अथवा कुन कुन ग्रहको कुन कुन योग हुन्छन् त, अथवा कुन ठाउँमा बसेपछि कस्तो कस्तो योग हुन्छ त्यसका बारेमा पनि नयाँ भिडियो आउँदैछ, हेरेर प्रतिक्रिया दिनुहोला। जय श्री राधे।